विश्वव्यापी रूपमा हरेक वर्ष जनस्वास्थ्य सप्ताहको रूपमा जनस्वास्थ्यको वकालत गर्ने र सरकारवालाहरूलाई सुसूचित गर्ने उद्देश्यले वर्षौंदेखि जनस्वास्थ्य सप्ताहको रूपमा मनाउने चलन छ। नेपालमा पनि स्वास्थ्य क्षेत्रका विभिन्न दिवसहरू मनाउने, स्वास्थ्य सम्बन्धी वकालत गर्ने, छलफल गर्ने, बहस पैरवी गर्ने गरिए तापनि जनस्वास्थ्य दिवसकै रूपमा भने औपचारिक रूपमा मनाइएको थिएन। यद्यपि नेपाल जनस्वास्थ्य संघले आफ्नो वार्षिक स्थापना दिवसको अवसरमा कार्यक्रम गर्ने गरेको थियो। 2047 साल मङ्सिर 23 गते स्थापना भएको नेपाल जनस्वास्थ्य संघले आफ्नो 34 वर्षीय उमेरमा नेपालमा पनि जनस्वास्थ्यको महत्व दर्शाउन, बहस पैरवी तथा वकालत गर्नको निम्ति जनस्वास्थ्य दिवसको महत्वलाई आत्मसात गर्दै युवाहरूको मागलाई सम्बोधन गर्दै आफ्नो स्थापना दिवसलाई वार्षिक रूपमा राष्ट्रिय जनस्वास्थ्य दिवसको रूपमा मनाइएको छ। स्वास्थ्य भनेको सन्चै रहनु, बिरामी नहुनु र स्वास्थ्य सेवा भनेको औषधि, डाक्टर र अस्पताल भन्ने सीमित बुझाइ जनतामा भए तापनि जनस्वास्थ्य भनेको के हो भन्ने बारेमा अझै पनि गाउँ सहर घरसम्म नपुगेको र पुगे तापनि व्यवहार परिवर्तन हुने किसिमले सचेतना फैलिन नसकेको नेपाल जनस्वास्थ्य संघका अध्यक्ष डाक्टर कृष्णमान शाक्य बताउँछन्।
एउटा त अब जनस्वास्थ्य विषयलाई नेपाल सरकार सम्पूर्ण सरकारवालाले जुन प्रकारले बुझ्नु पर्थ्यो त्यो बुझिएको छैन। एक प्रकारले स्वास्थ्य भनेको स्वास्थ्य सेवा हो अथवा उपचार सेवा हो भन्ने प्रकारले बुझिएको छ। त्यस हुनाले त्यो बुझाइलाई सुधार गर्नु पनि चुनौती छ, हैन। जनसमुदायको प्राथमिकता पनि उपचारमा छ, देशको लगानी पनि उपचारमा बढी केन्द्रित छ, हैन। र हामीले जे गरेका छौँ स्वास्थ्य कार्यक्रममा हरेक कुरामा चाहिँ हामी उपचारलाई बढी प्राथमिकता दिइरहेको छौँ। उपचार चाहिन्छ तर उपचारले मात्रै पुग्दैन। उपचारमा जति लगानी गरे तापनि, जति अस्पताल बने पनि, ठुलो ठुलो इक्विपमेन्ट ल्याएर हरेक ठाउँमा अब अस्पताल खडा गरे पनि जनताको स्वास्थ्य सुधार हुनेवाला छैन। जनताको स्वास्थ्य सुधारको निम्ति जनस्वास्थ्यको सुधार हुनुपर्छ अनि जनस्वास्थ्यको दृष्टिकोणले हामीले काम गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रो मूल नारामा राखेका छौँ, जनस्वास्थ्यमा लगानी गर्नुपर्छ। एउटा लगानी बढाउनु पर्ने कुरा छ। अर्को कुरा चाहिँ जनस्वास्थ्यलाई प्राथमिकता निम्ति हामीले स्वास्थ्य नीतिहरूमा त्यही प्रकारको प्राथमिकता हुनु पर्यो।
राष्ट्रिय जनस्वास्थ्य दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले रोग लाग्न नदिनका लागि मन्त्रालयले अध्ययन समिति बनाएर काम गर्ने बताए। उनले स्पष्ट निरोधात्मक नीति बनाउनु पर्ने आवश्यकता औँल्याए। उपचारात्मक भन्दा पनि निरोधात्मक विधि अपनाउन चेतना अभिवृद्धि जरुरी रहेको उल्लेख गरे। मन्त्री पौडेलले उपचारात्मक प्रणाली क्षमता र क्षेत्र विस्तार भएको पनि बताएका छन्।
स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन। हावा वायुमण्डलबाट प्राप्त हुने स्वस्थ हावा छैन। सूर्यको प्रकाश विकिरणयुक्त बन्दै गइरहेको स्थिति छ। मान्छेको व्यवहार, आनीबानी, प्रतिस्पर्धा ती सबैले तनाव बढाउने स्थिति छ। अघि हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो मानसिक रोग असाध्यै धेरै बढेर गएको स्थिति छ। शारीरिक अङ्गभित्रका रोगहरूभन्दा मानसिक रोग असाध्यै बढी जटिल बनेर गएको स्थिति छ। त्यसैले यो सबै विषयहरूसँग जोडेर हामीले स्पष्ट चाहिँ निरोधात्मक नीति ल्याउनु छ।
संविधानले कोरेको खाका अनुसार बनेको संघीय संरचना अनुसार स्वास्थ्य सेवा प्रवाह र व्यवस्थापनमा सोचे अनुरूप व्यवस्था हुन सकेको छैन। स्वास्थ्य क्षेत्रको तत्कालीन संरचना केन्द्रदेखि समुदाय स्तरसम्म रहेको र हालको संरचनाले सबै तहहरूलाई प्रत्यक्ष जोड्न र कार्य सम्पादनमा एकरूपता ल्याउन नसकेको, साथै पूर्ववत नेटवर्क खारेज भएको हुँदा स्वास्थ्य कार्यक्रमहरूमा गुणस्तर सुनिश्चितता, प्रभावकारिता, स्रोत सुनिश्चितता र गतिशील रूपमा कार्यक्रम सञ्चालन हुन नसकेको संघका महासचिव कैलाश खाकी श्रेष्ठले गुनासो गरे।
अब समग्रमा भन्दाखेरि चाहिँ सकारात्मक कुराहरू थुप्रै छन्। सङ्घीयता आइसकेपछि धेरै विकास भएको छ। त्यो विकासको क्रममा चाहिँ भौतिक विकासहरू बढी भएको छ। स्वास्थ्य क्षेत्रको विकासहरूमा भौतिक संरचनाहरू बढेका छन्। तर ती संरचनाहरू बन्दै गर्दाखेरि ती संरचनामा काम गर्ने व्यक्ति कति चाहिने हो, सेवा लिने व्यक्तिहरूलाई कसरी त्यहाँसम्म ल्याउने हो भन्ने कुरा एकदमै कमी छ। यहाँले भन्ने कुरामा अब प्रदेशको कुरा गर्दा समग्रमा समस्याहरू भन्ने हो भने पहिलो समस्या भनेको त्यहाँनिर स्वास्थ्यको दरबन्दीमा भए अनुसारको दरबन्दी पुरा त होइन, थोरै पनि छैन। त्यसले गर्दा लोकसेवा आयोगबाट त्यो दरबन्दी संरचना अनुसारको पहिला चाहिँ स्वास्थ्य क्षेत्रका जनशक्तिलाई चाहिँ पदपूर्ति गर्नुपर्छ भन्ने आवश्यकता देखिन्छ। अर्को चाहिँ के छ भन्दा सङ्घको र प्रदेशको स्वास्थ्य ऐन काहीँ आएकै छैन, काहीँ आयो भने बाजिएको छ।
आफ्नै तरिकाको छ। हुन त सङ्घीयतामा गएपछि आफूले गर्न पाइन्छ भन्ने कुरा होला एउटा, तर एउटा हाम्रो सिद्धान्त चाहिँ के हो भन्दा सङ्घमा भएको स्वास्थ्य सेवा ऐनले दिएको सेवा सुविधा दिएर थप पो दिने हो त, त्यो जनतालाई के आवश्यक छ त्यो थप दिने भन्ने कुरा हो, त्यस्तो चाहिँ पाइएको छैन।
जनस्वास्थ्यका क्षेत्रमा प्रभाव पार्ने अन्य क्षेत्रहरू जनप्रतिनिधि, राजनीतिकर्मी र अरू सरकारवालाहरू समक्ष जनतालाई जनस्वास्थ्यसँग प्रत्यक्ष जोड्ने गरी नीति, रणनीति तथा कार्यक्रमहरू बनाएर बहस, पैरवी र वकालत गर्नु अहिलेको आवश्यकता रहेको छ। जनस्वास्थ्यका विविध आयामहरूको व्यक्ति, समुदाय र देशलाई स्वस्थ बनाउनु महत्वपूर्ण योगदान पुर्याउन सकिने कुरा जनचेतना अभिवृद्धि, रोगको रोकथाम, खानपान, योग आदि जस्ता कुराहरूलाई एकीकृत रूपमा जनस्वास्थ्यको महाअभियानको रूपमा जनता समक्ष पुर्याउनु अपरिहार्य छ। स्पेस फोरके टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथमा रिम्सा सिलाकारको रिपोर्ट।